यी हुन् धादिङका प्रहरी प्रमुख एसपी गौतम कुमार केसी। कानुन पालन गराउन प्रहरीको वर्दी लगाएर हिँड्ने यिनै आफूले नै गैरकानुनी काम गरिरहेका छन्। पदको दुरुपयोग गरेर बिना कसुर नागरिकलाई थुनामा राखी यातना दिएको घटना सार्वजनिक हुँदा अहिलेसम्म उनीमाथि कुनै कारवाही भएको छैन। शक्ति र सत्ताको बलमा पदको दुरुपयोग गर्दा सर्वसाधारण वा सामान्य नागरिकले कतिसम्म दुःख पाउछन् भन्ने गतिलो उदाहरण बन्न पुगेका छन् धादिङका एक नागरिक। उनलाई बिना कसुर एसपी केसीकै निर्देशनमा एक साता हिरासतमा राखेर चरम यातना दिइयो। न कुनै अपराध न त कुनै घटनामा संलग्न नभएका धादिङ निलकण्ठ 3 निवासी सुवास बसेललाई एसपी केसीले गैरकानुनी रूपमा थुनामा राखेर चरम यातना दिए। यसले एसपी केसीको कार्यक्षमतामाथि नै गम्भीर प्रश्न उठेको छ। धादिङ निलकण्ठ नगरपालिका 8मा सामान्य व्यवसाय गर्दै आएका व्यवसायी सुवास बसेललाई गौतमले नियोजित रूपमा हिरासतमा राखेको प्रमाण दियो पोस्टले प्राप्त गरेको छ। केसीले नक्कली विवरण तथा कागजात समेटेर पेश गरेको यो अभियोग पत्र हेर्नुहोस्। गत जेठ 8 गते अपराह्न करिब 4 बजे कर्तव्य पालनामा खटिएका प्रहरीलाई अश्लील बोली र अभद्र व्यवहार गरेकाले कारबाही गरी पाऊँ भन्दै प्रहरी हलदार आइतमान गुरुङले प्रतिवेदन पेश गरेका छन्। एकपटक यो सीसीटीभी फुटेज पनि हेर्नुहोस्। सीसीटीभी फुटेजमा सोही दिनको अपराह्न 4 बजेर 37 मिनटमा उनी पुच्छार बजारबाट ससाहा सडक खण्ड निलकण्ठ नगरपालिका 8 तिलतले साँगुटार नजिकै बन्दै गरेको गणेश हिमाल आयल डिस्ट्रिब्युटर्समा देखिन्छन्। त्यति नै बेला प्रहरीको भ्यान त्यहाँ आइपुगेको उक्त भिडियोमा देख्न सकिन्छ। हतियारसहित आएका प्रहरीले उनलाई जबरजस्ती गाडीमा हाल्न खोजेको भिडियोमा प्रष्ट देख्न सकिन्छ। त्यति बेला नै उनले आफूलाई किन पक्राउ गर्न लागेको भन्दै पक्राउ पुर्जी देखाउन समेत माग गरेका थिए। उनको कुरा सुन्दै नसुनी प्रहरीले बसेललाई जबरजस्ती भ्यानमा हालेर जिल्ला प्रहरी कार्यालयमा पुर्यायो। बसेलका अनुसार हिरासतमा राखेपछि कसैलाई भेट्न नदिनु र पानी पनि पिउन नदिनु भन्दै यातना दिने गरेका थिए। प्रहरीलाई कर्तव्य पालनकै क्रममा सोधपुछ गर्दा बसेलले आवेगमा आए प्रहरी कर्मचारीलाई गालीगलौज गरी अभद्र व्यवहार गरेको घटनास्थल मुचुल्कामा उल्लेख छ। यसरी अभद्र व्यवहार भए घटनास्थलमै प्रहरीले पक्राउ गरी मुद्दा चलाउन सक्छ। तर बसेललाई भने सोही दिन प्रहरीले भनेकै समयमा त्यहाँबाट नभई घटनास्थलमा मुचुल्का बनाएको स्थानभन्दा झन्डै 5 किलोमिटर भन्दा पर अर्थात् निलकण्ठ 8 तिलतले साँगुरटारबाट पक्राउ गरिएको थियो। अहिले घटना विवरण कागजमा गणेश बराइली, सोमबहादुर रोका र राम नेपालीले प्रहरी कार्यालयमा रहेको उजुरीको तस्बिर खिचेको विषयमा विवाद भएको बयान गराइएको छ। बसेललाई 7 दिन हिरासतमा राखेपछि प्रहरीले मुलुकी अपराध संहिता 2074 को परिच्छेद 5 को दफा 118 अनुसार कारबाहीका लागि प्रहरी प्रतिवेदन बनाएको थियो। प्रहरीले बनाएको यस्तो फर्जी कागजकै आधारमा जिल्ला प्रशासन कार्यालयले बसेललाई 8000 धरौटी माग गरेर छाडेको छ। यता प्रहरी प्रतिवेदक तथा पीडित भनिएका प्रहरी हलदार आयुतमान गुरुङले प्रहरी कार्यालय परिसरमा त्यस्तो कुनै घटना नभएको दियो पोस्टलाई बताएका छन्। यस्तो छ पीडित भनिएका हलदार आयुतमानसँग हामीले गरेको अडियो कुराकानी।
हजुर।
हवलदार साहब, हाम्रो आइतबान गुरुङ सर होइन त?
हजुर।
ल नमस्ते, जी प्रकाश धादिङमै हुनुहुन्छ होइन?
हजुर।
यो प्रहरी प्रतिवेदनको विषयमा तपाईँलाई यो सुवास बसेल भन्नेले अभद्र व्यवहार गरेको अनि प्रहरी कार्यालयको गेट अगाडि तपाईँहरू बिचमा आएको के अरे भनाभन भएको थियो?
बस्याल?
हजुर, सुवास बसेल।
कहाँको भन्नु?
धादिङकै होला नि, कताको हो? तपाईँले नै तपाईँमाथि नै अभद्र व्यवहार भयो भनेपछि तपाईँले थाहा पाउनु भएको छैन?
अब सुवास बस्याल भने कोही अभद्र व्यवहारको केही मुद्दा थियो?
भनेपछि त्यो हजुरलाई थाहा छैन?
सुभाष बस्याल कहाँ गरे? तारे होटलको ल्याएर सुनेको थिएँ। ए सर भन्नु त।
त्यही त, हजुरसँग अभद्र व्यवहार भएको भन्ने रहेछ, हजुरले चिन्नु भएको थिएन?
मसँग भएको हो र अभद्र व्यवहार?
ए खोइ, अब त्यो त हजुरलाई थाहा होला। हजुरले मुद्दा हाल्नु भएको छ, हजुरले प्रतिवेदन दिनुभएको छ, हजुरलाई थाहा छैन भने त्यो पनि राम्रै कुरा भयो। अनि भनेपछि हजुरसँग त्यो जुन जेठको 8 गते जिल्ला प्रहरी कार्यालयको गेट अगाडि 4 बजे है तपाईँलाई चाहिँ सुवास बसेलजीले गाली गलौज गरेको, अभद्र व्यवहार गरेको, कुटपिट गर्न खोजेको थियो भन्ने छ, हो?
हजुर हजुर हजुर। होइन, त्यस्तो त छैन।
छैन। ए ल ठिक छ, त्यसो भने छैन ल। अनि त्यही त, त्यसरी तपाईँमाथि चाहिँ बसेलजीले हातपात गर्न खोजेको, कुटपिट गर्न खोजेको जिल्ला प्रहरी कार्यालयकै कम्पाउन्डमा भनेर प्रतिवेदन फेरि तपाईँकै नामबाट बुझाउनु भएको रहेछ। अनि त्यो छैन भने त्यो राम्रै भयो। ल हस्, धन्यवाद। हस् हस्।
हस्।
सिडिओ भन्छन् फैसलामा हेर्छु। धादिङका प्रमुख जिल्ला अधिकारी रोजेन्द्र देव पाण्डेले सोमबार मात्रै कार्यभार सम्हालेका हुन्। यसअघि सिडिओ नभएकै मौकामा यो मुद्दा त्यहाँ प्रवेश गरेको थियो। जिल्ला प्रशासन कार्यालयले यसअघि गरेको गतिविधिबारे आफूले टिप्पणी नगर्ने तर आगामी दिनमा हुने फैसलामा आफूले हेर्ने उनले बताए। प्रवक्ता एवं डीएसपी मकेन्द्र कुमार मिश्रले घटनास्थल मुचुल्का र प्रहरी कर्मचारीकै बयान बाझिएको विषयमा अनुसन्धान हुने बताएका छन्। दियो पोस्टले घटनामा भएको जिल्ला प्रहरी कार्यालयको सीसीटीभी फुटेज पनि होला नि भन्ने प्रश्न गर्दा उनले त्यस विषयमा पनि आफूले बुझ्ने बताए।